स्टेजमा आउन पाएको छु र मेरो समुदायको म एक किराँती हो भनेर चिनाउनु नै गर्व गर्दछु। धन्यवाद।
शिक्षित महिला, समृद्ध समाज, यसलाई कसरी परिभाषित गर्नुहुन्छ?
मेरो नाम मनिता तामाङ, प्रतियोगी नम्बर 1। मेरो उत्तर यस प्रकार रहेको छ। प्रश्नको लागि धन्यवाद सर। यदि महिला शिक्षित भयो भने समाज एकदमै उज्जवल हुन्छ, समाज एकदमै सकारात्मक रूपमा अगाडि बढाउन सक्छ।
महिला सुचेता तामाङ, मेरो प्रतियोगी अङ्क 7। महिला शिक्षित भयो भने हाम्रो समाज उज्जवल हुन्छ, शिक्षा हुन्छ, हामी महिलाहरू सबै अगाडि बढ्न सकिन्छ, आफ्नो समुदाय तथा अन्य समुदायका दिदीबहिनीहरू सबै शिक्षित हुन्छ, हामी अगाडि बढ्न सकिन्छ।
एउटा महिला शिक्षित भयो भने गाउँ शिक्षित, घर शिक्षित, सबै शिक्षित हुन्छ। एउटा महिलाले गर्नुपर्ने कर्तव्य सबै गर्न सकिन्छ।
एक महिला शिक्षित महिला, शिक्षित महिलाको एउटा उदाहरण दिनु पर्दाखेरि एउटा शिक्षित महिलाले समाजमा, परिवारमा एउटा सकारात्मक सोच, सकारात्मक विचार र सकारात्मक कार्य लिएर बोकेर हिँडेको हुन्छ।
समृद्धि र विकास निर्माणको लागि, समृद्धि र विकास समाज निर्माणको लागि महिलाहरूको उपस्थिति र उनीहरू बिनाको भूमिका सम्भव हुन सक्दैन। महिला शिक्षा भनेको एउटा विकास प्रक्रियाको पनि एउटा मेरुदण्ड पनि गनिन्छ।
फर्स्ट अफ अल, छोरी मान्छे र छोरा मान्छेको शिक्षामा धेरै फरक छ। जसरी भन्ने गरिन्छ, हामी सानैदेखि सुन्ने गरेका छौँ, गरेका थियौँ, छोरा मान्छे एउटा शिक्षित भयो भने ऊ एक्लो शिक्षित हुन्छ, छोरी मान्छे एउटा शिक्षित भयो भने उसले पुरै परिवारलाई शिक्षा दिन सक्छ।
13, Sonia Chamling Rai. धन्यवाद यहाँहरूलाई। Thank you so much. Miss Photogenic. र मिसेस तर्फ कन्टेस्टेन्ट नम्बर 7, सुजाता तामाङ। अर्को विधा रहेको छ personality. Mrs Personality, contestant number 6, Binita Gurung. Binita अगाडि आइदिनु होला। कन्टेस्टेन्ट नम्बर 6, विनिता। सो यसमा पूर्व कन्टेस्टेन्टको नाम र कन्टेस्टेन्ट नम्बर 6 तर्फका विनर हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 5, आकृति गुरुङ। मिस इन्टेलिजेन्ट तर्फ अर्का विजेता, मिसेस तर्फका विजेता हुनुहुन्छ। This is contestant number 3, Sanju Gurung. धन्यवाद यहाँहरूलाई। To Miss Yujina Rai. Confident. Contestant number 8, Sanchita Tamang.
Mrs Friendship, contestant number 2 Maya Gurung. यसपछिको विधाको लागि शोभा गुरुङ र सरिता तामाङज्यूलाई अनुरोध गर्न चाहन्छौँ। शोभा गुरुङ र सरिता तामाङ कृपया स्टेजमा आइदिनु होला। शोभा गुरुङज्यू र सरिता तामाङ। बेस्ट हेयर तर्फ मिसमा विनर हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 6 रिमा गुरुङ। र यही विधामा जोड्न चाहन्छौँ टेकराज पाण्डेज्यूलाई पनि। बेस्ट हेयर तर्फ मिसेस नम्बर 11 कुमारी लामा। टेकजी, स्माइल होइन हेयरको गर्दैछु मैले। यसपछिको विधा रहेको छ स्किन अवार्ड। स्किनतर्फ मिसेसमा र मिसमा। मिसतर्फ कन्टेस्टेन्ट नम्बर 12 प्रतिमा मगर। प्रतिमाको उपस्थिति रहेन। हामी जान्छौँ मिसेसतर्फ। मिसेसमा कन्टेस्टेन्ट नम्बर 10 उर्वशी श्रेष्ठ। मिसतर्फको प्रतियोगी हामीसँग रहनु भएन, मिसेसतर्फको मात्रै हामीसँग हुनुहुन्छ। धन्यवाद टेकजीलाई र सरिताजीलाई। यसपछिको विधाको लागि सूर्य मोमा तामाङलाई बोलाउन चाहे। र मिसतर्फका स्माइल क्याटेगोरीमा कन्टेस्टेन्ट नम्बर 1 मनिता तामाङ। स्माइलतर्फ मिसेस। यसपछिको विधाको लागि नारायण गुरुङ र दुर्गा गुरुङजीलाई अभिनन्दन गर्न चाहे। Thank you so much. कृपया स्टेजमा नारायण गुरुङ र दुर्गा गुरुङजी। तर्फका मिस क्याटेगोरीका विनर हुनुहुन्छ नम्बर 9 रञ्जिता मगर। र मिसेस तर्फका इनोसेन्ट नम्बर 12 करिश्मा गुरुङ।
पछिको अर्को विधाको लागि विशाल फुटसलका बलबहादुर शेरचनजीलाई बोलाउन चाहन्छु। धन्यवाद यहाँहरूलाई। 11 सलोनी सुनुवार। र एक्टिभतर्फ अर्का विजेता हुनुहुन्छ मिसेसतर्फ नम्बर 5 रूपा तामाङ। रूपा अगाडि आइदिनु होला। नम्बर 5 रूपा अगाडि आइदिनु होला। सब क्याटेगोरीतर्फ हाम्रो अन्तिम क्याटेगोरी डिसिप्लिन, डिसिप्लिन अवार्ड्समा मिसतर्फ हुनुहुन्छ। यसै गरेर मिसेसतर्फका डिसिप्लिन कन्टेस्टेन्ट नम्बर 4 बुद्धिमाया तामाङ। नम्बर 4 बुद्धिमाया अगाडि आइदिनु होला। धन्यवाद यहाँहरूलाई र हामी अभिनन्दन गर्न चाहन्छौँ। फेसबुक चोइस मिसेसतर्फ कन्टेस्टेन्ट नम्बर 1 मनिता गुरुङ। यसपछिको लागि दुर्बा तामाङ र सन्तराज शर्माजीलाई बोलाउन चाहेँ। धन्यवाद यहाँहरूलाई। अर्गनाइजर चोइस हुनुहुन्छ contestant number 8 Sanchita Tamang. Organiser choice Mrs क्याटेगोरीमा contestant number 8 Jasmine Gurung. Jasmine. यसपछिको लागि हामी मुना भुसालज्यू र सन्ध्या थापाजीलाई बोलाउन चाहन्छौँ। विधा रहेको छ पपुलर। सन्ध्या थापाजी र मुना भुसालज्यू। धन्यवाद यहाँहरू दुवैजनालाई, दुर्गाजी र सन्ध्याजीलाई। मोस्ट पपुलर विधा हामी अगाडि बढ्छौँ। मोस्ट पपुलरमा विनर हुनुभएको छ मिसतर्फ नम्बर 11 सलोनी सुनुवार।
मिसेस तर्फको क्याटेगोरीमा popular contestant number 13 Sonia Rai. यसपछिको क्याटेगोरी रहेको छ भ्युवर्स चोइस। यसका लागि शर्मिला तामाङ, शोभा गुरुङ र सरिता तामाङ यहाँहरू तिनजनालाई बोलाउन चाहन्छौँ for the category viewers choice. Sharmila, Sarita Tamang, Sharmila Tamang र Shobha Gurung. Viewers choice Mrs Miss तर्फका viewer choice winner contestant number 10 Arzu Pun Magar. र मिसेस तर्फका viewer choice number 7 Sujata Tamang. Arzu, तपाईँको क्राउनिङ बाँकी रह्यो। मिसेसतर्फ Sujata is the viewer choice. र यसपछि हामी फोर्थ रनर्सतर्फ अगाडि लाग्छौँ, जुन क्याटेगोरी मिसेसको लागि मात्र रहेको छ। धन्यवाद सरिताजी, धन्यवाद। Contestant number 1 Manita Tamang. Third runners अपको लागि हामीसँग अन स्टेज पवित्रजी हुनुहुन्छ, प्रवीणजी, र उहाँलाई जोइन गर्नका लागि आनन्द गुरुङलाई बोलाउन चाहेँ। प्रवीणजी एकैछिन रहनुहोला स्टेजमै। यसै गरेर कुन्चाङ बोङजङजीलाई पनि बोलाउन चाहन्छु। Manita. Third runners up, Miss and Mrs. Third runners up, Miss. Contestant number 5, Akriti Gurung.
Third runners up, Mrs. Contestant number 3, Sanju Gurung. प्रवीणजीलाई धन्यवाद। विश्वजीलाई बोलाउन चाहे। Miss is contestant number 3, Arushi Thapa Magar. Mrs तर्फ अगाडि बढ्छौँ। मिसेस सेकेन्ड रनर्स अपमा this is contestant number 7, Sujata Lama. धन्यवाद कुन्सानज्यू, विष्णुज्यू र यहाँहरू सबैजनालाई thank you so much. र बाँकी रहेको छ फर्स्ट रनर्स अप र विनर्सको विधा। यसको लागि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यसै गरेर सरोज खनाल सरलाई पनि बोलाउन चाहन्छौँ। मिस र Mrs, first runner up Mrs and Miss. मिसतर्फ this is contestant number 4, Pamaya Shirpuja. Mrs. First runners up, contestant number 13, Sonia Chamliyal. अब दुईवटा नाम मिस मिसेस इन्डिजिनियस 2024। अब बाँकी रह्यो विनर्सको विधा। सन्त शर्माजीलाई धन्यवाद, निलम गुरुङजीलाई पनि धन्यवाद। निलमजी, thank you so much. सन्तजी, thank you so much. अब हामीसँग विनर्स।
9:30 को सङ्केत। This is Miss Indigenous Nepal 2024 is contestant number 2, Yuzina Rai. एउटा लास्ट नाम उद्घोषण छ, मिसेस इन्डिजिनियस 2024। र यही बिचमा सम्पूर्ण जजेसलाई बोलाउन चाहन्छौँ अन्तिम फोटोसुटको लागि। र Mrs Indigenous 2024 is contestant number is Miss Indigenous Nepal 2024 is contestant number 2, Maya Gurung. र कोइन्सिडेन्टली दुवै विधामा कन्टेस्टेन्ट नम्बर 2 विनर हुनुभएको छ, माया एन्ड युजिना। छ। सम्पूर्ण सहभागीहरू र सम्पूर्ण धेरै धेरै धन्यवाद। अतिथि महानुभावहरूलाई धेरै धन्यवाद। जाँदा जाँदै यहाँहरूको जोरदार तालीको अपेक्षा र आशा राख्दै हामी बिदा हुन चाहन्छौँ। एकपटक तालीको आवाज सुन्छौँ। शुभरात्रि।